अहिले पनि हामी चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा छौँ। हजुरले योभन्दा अगाडिको एपिसोड 332 हेर्नु भएको छैन भने कृपया उक्त एपिसोड हेर्नुहोला। उक्त एपिसोडमा जहाँनिर भिडियो इन्ड भएको छ, आजको भिडियो हामीले सोही ठाउँबाट सुरु गरेको अवस्था छ। अहिले पनि हामी बीच भागतिर आइपुगिसकेको अवस्था छ। जुन हिसाबको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गोलाकार आकारमा निर्माणाधीन भइरहेको अवस्थामा हामी करिब करिब आधा भागमा आइपुगिसकेका छौँ भने बाँकी आधा भाग आज हामीहरू हेरेर पुरा गर्नेछौँ। र अहिले पनि हामी बीच भागमा आइपुगिसकेको अवस्थामा हजुरले योभन्दा अगाडिको एपिसोडमा हेरिहाल्नुभयो र त्यस्तै गरी निर्माण कम्पनीको सर, इन्जिनियर सरहरू, त्यस्तै गरी चिफ म्यानेजरसँग पनि कुराकानी गरेको दृश्य हजुरहरूलाई मैले योभन्दा अगाडिको एपिसोडमा राखिसकेको छु। यदि हजुरले हेर्नु भएको छैन भने कृपया हेर्नुहोला। उक्त एपिसोडमा यो रङ्गशालाको बारेमा अब कसरी काम भइरहेको छ उक्त विषयमा कुराकानी गरेको छौँ। र अहिले पनि हामी अगाडि बढ्दै जाँदाखेरि हजुर देख्न सक्नुहुन्छ जहाँ चाहिँ अहिले सोलिङ गर्नको लागि जुन बिचको माटोहरू छ उक्त माटोहरू चाहिँ हटाउने कामहरू भइरहेको छ। हामी योभन्दा अगाडिको दृश्यमा पनि हेरिसकेको अवस्था छ सोलिङको भइरहेको, जहाँ चाहिँ तपाईँको 4-5वटा टिम बनाएर पुरै राउन्ड आकारमा चाहिँ कर्मचारीहरू छरिएर चाहिँ एकसाथ तपाईँको निर्माणको कामहरू भइरहेको भनेर हामीले भनिसकेपछि हामीले करिब करिब आधा भाग त हेरिसकेको अवस्था छ, जहाँ कर्मचारीले चाहिँ एकदम तीव्र रूपमा काम भइरहेको छ र अब बाँकी भागहरूमा चाहिँ काम कसरी भइरहेको छ हामी अब हेर्न गइरहेको अवस्था छ। र योभन्दा अगाडिको अपडेट भिडियोमा कमेन्ट पनि आएको थियो कि कर्मचारी अलिक थोरै भएन भनेर। खासमा हिजोको भिडियोमा चाहिँ तपाईँको चाहिँ थोरै मात्रामा चाहिँ मैले प्रस्तुत गरेको हुँदाखेरि उक्त भिडियोमा चाहिँ थोरै कर्मचारी देखेको हुनसक्छ, किनभने कर्मचारी चाहिँ एकदमै छरिएर काम गरेको भएको कारणले गर्दाखेरि आजको पुरा भिडियो हेरिसकेपछि बल्ल कमेन्ट गर्नुहोला कर्मचारीको मात्रा पुगेको छ या छैन भनेर, है त। हेलो नमस्कार है सबैजनालाई। नमस्कार गुरु, के छ आरामै? अहिले त पुरै सोलिङ काम भट्टाभट भइरह है। हजुर पनि ठेकेदारबाट नै होला होइन?
हजुर।
ए, मेसिन पनि कन्स्ट्रक्सनकै होला?
नयाँ निकालेको।
ए, हजुर घर यति पऱ्यो?
मेरो विजयनगर।
ए, कति भयो हजुर यहाँ प्रवेश भएको चाहिँ?
म त्यसो भएको भयो 8 दिन भयो आज।
8 दिन भयो। ए,
पहिला पनि काम गरेको, काम गरेको थिएँ। अहिले यता गर्नु, यता यता हुँदैन, यता गर्नु, यता गर्नु, यता यता बाहिर गर्नु।
तपाईँको 1 2 3 4 लाइनहरू चाहिँ पुरै है। यो पुरै सबै ठाउँमा सोलिङै गर्ने हो, ढलानै गर्ने हो?
हजुर। पुरै सोलिङ छ, सोलिङ झन्।
ए, किनभने मैले उतातिर चाहिँ उता पल्लो छेउ र यो छेउको देखि बिचमा चाहिँ छ नि, तर बिचको पनि माटो निकालेर सोलिङ गर्ने छ।
हजुर। तर यस्तो भयो अहिले यतातिर कुनाको कुना उतातिर कुना भएको छ नि, त्यो चाहिँ अहिले अब इमर्जेन्सी गरिहाल्यो भने यत्रो लेबर छ होइन, उनीहरूलाई काम दिनको लागि यो यता यता चाहिँ पहिला गरियो, त्यो बिचमा अब निकालियो।
हजुर हजुर हजुर।
अब
ए, अहिले चाहिँ यो एउटा होइन त अहिले बनाउनु पर्ने हामीले।
यो होइन, यो पनि हो, उतापट्टि काम भइरहेको छ हाम्रो। यता चाहिँ मैले हेर्छु छ, उता चाहिँ अर्को मिसिन।
अहिले फोकस चाहिँ यसैलाई नै गरिरहेको छ होइन?
हजुर।
हजुर काम चाहिँ अब नाली साली पऱ्यो भने खन्ने, अनि माटो साटो निकाल्ने, ढुङ्गा ओसार्ने, यही त होला नि होइन?
हजुर हजुर।
अहिले के गरिरहेको यसलाई चाहिँ खास के भएको हुन्छ?
यो रोलर लगाएको बेलो माटो बेलेको।
रोलर लाग्यो यसलाई चाहिँ तपाईँको पछि त्यो ढलान क्र्याक नहोस् भनेर प्रेसर दिएको अहिले।
हजुर हजुर।
अहिले चाहिँ तपाईँको यो चाहिँ तपाईँको पछि सोलिङ गरेर ढलान गर्दाखेरि क्र्याक नहोस् भनेर अहिले यो रोलर लगाइरहेको अवस्था छ। र हजुरलाई म देखाउन चाहन्छु यो पुरै यहाँ पनि अहिले निर्माणाधीन अवस्थामा रहेको छ। यहाँ चाहिँ अहिले पानी जमेको रहेछ, यहाँ चाहिँ अहिले पानी जमेको छ, तर यो पनि अहिले निर्माण, यो पनि पुरै निर्माणै हुन्छ। यहाँ जस्तो छ यता पनि त्यस्तै नै बन्ने छ। अब यो पिलरको साइज, गोलाइको साइज, हाइट कति विषयमा हामी पछि बिस्तारै अर्को अपडेट भिडियोमा जानकारी लिउँला। तर अहिले भने हामी सरस्वती हेर्नेछौँ कहाँ के के छ भनेर है त। अहिले जुन किसिमको यो गोलो राउन्ड ग्राउन्ड गरेको छ त्यो ठाउँमा चाहिँ नाला जस्तो रहेको छ। यसमा चाहिँ के हो खास
यो विषयमा पनि हामी पछि जानकारी लिउँला। तर अहिले यहाँ चाहिँ तपाईँको पुरै पानी जम्मा भएर बसेको अवस्था छ।
भरतपुर महानगरपालिकाको सहरी पूर्वाधार महाशाखा प्रमुख सन्तोष आचार्यले प्यारापिट मुनि ढुङ्गाको सोलिङको काम धमाधम भइरहेको जानकारी दिनुभएको छ भने त्यस्तै गरी निर्माणमा प्रयोग हुने जुन किसिमको स्थानीय सामग्रीको महानगरपालिकाको प्रयोगशालामा परीक्षण भइरहेको पनि हामीलाई जानकारी आएको छ। रड प्रयोगशाला परीक्षणको लागि काठमाडौँ पठाएको छ भने निर्माण कम्पनीका प्राविधिक एवं कर्मचारी फिल्डमा खटेर काम सुरु गरेका छन् भनेर उहाँहरूले थप पनि जानकारी गर्नुभएको छ, जुन हामीले अगाडिको दृश्यमा पनि हेरिसकेको अवस्था छ। र त्यसै गरी अब हामीहरू हेर्दै जाने पनि छौँ, जुन चाहिँ उहाँले भनेको जस्तै अहिले कामहरू चाहिँ तपाईँको धमाधम भइरहेको अवस्था छ। भरतपुर महानगरपालिकाले प्रदेश र केन्द्र सरकारसँगको सहकार्यमा क्रिकेट रङ्गशालाको काम अगाडि बढाएको हो। महानगरपालिकाका उपनिर्देशक इन्जिनियर जगन्नाथ अर्यालका अनुसार 10,000 दर्शक बस्न मिल्ने प्यारापिट सहितको मैदान तयार गरिनेछ र यस रङ्गशाला निर्माणको लागत 75 करोड 50 लाख 91,189 रुपियाँ रहेको अवस्था छ। विक्रम सम्वत 2083 पुस 22 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी सम्झौता भइसकेको अवस्था छ। चालु आर्थिक वर्षमा सङ्घीय सरकारले 25 करोड रुपियाँ र त्यस्तै गरी भरतपुर महानगरपालिकाले 4 करोड 80 लाख रुपियाँ बजेट विनियोजन गरेका छन्। बागमती प्रदेश सरकारले कुल ठेक्का रकमको 70% बिहोर्ने सहमति गरेको छ। सुरुमा रङ्गशाला निर्माण थालेको ध्रुव सुन्दरले फाउन्डेसनले 5000 जना अट्ने प्यारापिट तयार गरिसकेको छ। त्यसका लागि 286वटा पिलर पनि खडा भइसकेको अवस्था छ, जुन हजुरले अगाडिपट्टिको दृश्यमा देखिरहेका छौँ। यो पिलर भने टोटल 286वटा रहेको हामीलाई जानकारी आएको छ। र त्यसको अगाडिपट्टि देख्न सक्नुहुन्छ जहाँ चाहिँ स्काइभेटर र त्यस्तै गरी जेसीमा चाहिँ अहिले टिप्परमा चाहिँ तेल हालिरहेको हामी दृश्यमा देखिरहेका छौँ। त्यस्तै गरी यहाँ पनि तपाईँको यो स्काइभेटरले नै तपाईँको जुन किसिमको अहिले यहाँ सम्म रहेको छ, यो सम्म रहेको माटो चाहिँ निकालेर चाहिँ तपाईँको सोलिङ गर्नको लागि ठाउँ बनाउने गर्दछ।
अहिले लेभलको लागि होला सर होइन, यो लेभलको लागि लेभल चेक गरिदिनुहुन्छ। र त्यस्तै गरी यहाँ स्क्याभेटरलाई चाहिँ जुन किसिमको माटो रहेको छ, यो जम्मा भएको त्यो माटो हटाउने कामहरू भइरहेको छ, देख्न सक्नुहुन्छ। गर्मी असाध्यै छ। र यहाँ चाहिँ तपाईँको अहिले मेसिन, त्यो कम्प्रेसन मेसिन पनि प्रयोग भइसकेको छ, जसले गर्दाखेरि त्यो कम्प्रेसन मेसिन प्रयोग भइसकेपछि अनि बल्ल यहाँ सोलिङ गर्न मिल्छ। त्यहाँ हामीले अर्कै खालको कम्प्रेसन मेसिन देख्यो भने यहाँ अर्कै टाइपको कम्प्रेसन मेसिन रहेछ है, भाइब्रेसन मेसिन। र अहिले यहाँ सोलिङ गरेको अवस्था छ धमाधम लाएर। र हामीले कर्मचारी चाहिँ एकदम व्यापक देख्न सक्छौँ। र अहिले यहाँ काम धमाधम पनि भइरहेको अवस्था छ र सोलिङ पनि अहिले यहाँ काम धमाधम भइरहेको अवस्था छ। र अहिले यहाँ लेभल काम पनि भइरहेको छ, सँगसँगै सबै कामहरू एकैचोटि भइरहेको अवस्था छ। र यो चाहिँ जहाँसम्म लाग्छ यो बाटो जस्तो सर, यो बाटो हो सर, यो बाटो हो। ए म हजुरलाई पुरै राउन्ड हामी पहिला त्यहाँबाट स्टार्ट गरेको थियौँ मैले भिडियो, त्यहाँबाट भिडियो स्टार्ट गरेको थियो भने अहिले हामी पुरै राउन्ड मारेर यहाँ आइपुगिसकेको अवस्था छ। र म हजुरलाई फेरि पुरै अब त्यहीँ लगेर म आजको भिडियो टुङ्ग्याउँछु। र त्यसपछि हजुरले कमेन्ट गर्नुहोला के के बुझ्न चाहनुहुन्छ त्यो विषयमा, के के छ जिज्ञासा त्यो विषयमा अर्को अपडेट भिडियोमा म हजुरलाई जानकारी गराउनेछु। पुरै सोलिङ भइसकेको अवस्था छ है त। राइट, अहिले यहाँ काम गर्ने कर्मचारी चाहिँ चारैतिर फैलिएर नै काम सुरु भइरहेको रहेछ। बाँकी तपाईँको एक ठाउँमा मात्र होइन कि यहाँ तपाईँको चारै ठाउँमा चाहिँ तपाईँको कर्मचारीहरू फैलाएर काम सुरु भएको छ। हामी दृश्यमा देखिरहेका छौँ।
अनि यो के अरे यो जहिले छोपे
सर जस्तै यो त ऊ भयो, रङ्गशालाको बस्ने के भन्छ अरे स्टेडियम भयो।
स्टेडियम
अनि यो चाहिँ के अफिस सफिस हो कि खास के हो त?
होइन सर, यो यसलाई टावर 1 भनिन्छ, त्यो यो पल्लो टावर 2 भयो।
ए ए
दुईपट्टि भयो, जस्तै प्लेयरहरू बस्ने भोलि, अनि जस्तै त्यहाँको हाम्रो एम्पियरहरू बस्ने, त्यो चाहिँ भयो यो भन्नु।
त्यो चाहिँ यो भयो टावर 1 र टावर 2।
टावर 2
एउटा एकपट्टि साइडकोलाई यतापट्टि भयो भने अर्कोपट्टि साइडको त्यतापट्टि भयो।
त्यतापट्टि भयो।
ए ठिक। हजुरको शुभ नाम सर?
मेरो नाम वेदबहादुर खत्री।
ए हस्, हजुर त बसोबासी यता होला हजुरको?
होइन सर, मेरो अब चाहिँ हेटौँडा पऱ्यो घर चाहिँ, हेटौँडाबाट मकवानपुर गढी।
ए भनेपछि हजुर पनि यो काम सुरु भएपछि अहिले हाम्रो यो कन्स्ट्रक्सनबाट नै आउनुभएको होला, भनेपछि धेरै भएको छैन आउनुभएको हजुर?
हजुर। बस म अस्ति 12 गते आइपुगेँ।
ए 12 गते।
12 गते हामीले जब काम सुरु 13 गतेदेखि गऱ्यौँ, 13 गते काम सुरु गर्न थाल्यौँ। यहाँ घाँस थियो नि त टन्नै, यति घाँस थियो, यो फाँडफुँड गर्ने काम गऱ्यौँ।
हजुर।
अनि अब हामीले अब यो डन्डी काम सुरु भयो, अब भनौँ सोलिङ सुरु हुँदैछ। यो सोलिङ सिद्धिने साथ हामी पहिला यहाँ आरएमसीबाट माल हाल्छौँ, अनि त्योबाट अनि हाम्रो काम अगाडि बढ्छ।
हजुर, त्यो त अहिले यहाँ काम चाहिँ जे आक्रामक तरिकाले भएको रहेछ तपाईँको, सबै ठाउँमा चाहिँ छरिएर नै काम सुरु भइरहेको छ है।
काम त तीव्र तरिकाले छ
अहिले चाहिँ तपाईँहरू चाहिँ कसरी हुन्छ, अहिले छिटो जति छिटो सक्दो यो तपाईँको सोलिङ गरेर ढलान गर्ने, त्यसपछि अर्को स्टेपमा जाने।
ढलान गरिदिने, यो ढलान गरेपछि अर्को स्टेपमा त्यहाँ हाम्रो पिल्लर टाइमिङ पिल्लर जसमा यसो हाम्रो स्प्रे हान्नु पऱ्यो, यो त नयाँ बनाउनु पऱ्यो, यो त यो निकाल गर्नु पऱ्यो।
हजुर। हजुर।
अनि यहाँ भोलि हुन्छ होला यो लिन्टर। त्यसको
अब अर्को अपडेट भिडियो बनाउनु आउनु पऱ्यो, कहिले कति दिनपछि आउँदा हामीलाई ठिक होला? ठ्याक्क अपडेट भिडियो बनाउनु आउँदा कति दिनपछि आउँदा अलिकति परिवर्तन देखिएला?
आज हाम्रो कति गते भयो आज? आज 8।
आज 8 गते होला।
अब तपाईँको 10 दिनपछि त यो सबै हामी खाइसक्छौँ। यो पनि हामीले यो
ए ल 10-15 दिनपछि आउँदा तपाईँको अलिकति परिवर्तन देखिन्छ।
परिवर्तन देख्न सक्नुहुन्छ तपाईँ।
हस्, धन्यवाद हजुरलाई। र उहाँको भनाइअनुसार चाहिँ अब हामी चाहिँ 15 दिनपछि आउँदाखेरि चाहिँ हामीले यहाँ केही न केही परिवर्तन चाहिँ हामी देख्छौँ। काम अहिले एकदम आक्रामक तरिकाले भएको छ र तपाईँको 3 वर्ष बन्द भइसकेपछि अहिले काम सुचारू हुँदाखेरि उहाँहरूलाई काम सुरु गर्नलाई त तपाईँको निकै नै समस्या भएको देखिन्छ। र विशेष गरेर अहिले बर्सातको सिजन भएको कारणले गर्दाखेरि पानीले चाहिँ उहाँहरूलाई काम गर्नलाई एकदमै डिस्टर्ब गरेको भनेर उहाँले भन्नुभएको छ। र अब चाहिँ मौसम पनि बिस्तारै अनुकूल बन्दै गएको र जसले गर्दा काम गर्नलाई अहिले सजिलो भएको भनेर उहाँले भन्नुभएको अवस्था छ। र त्यो उहाँहरूको अनुसार चाहिँ यो चाहिँ तपाईँको टावर 2 र उता अर्को टावर 1 भनेर उहाँहरूले भन्नुभएको अवस्था छ।
त्यसै गरी उहाँले थप के जानकारी गराउनु भएको छ भने अहिले चाहिँ निर्माणाधीन रहिरहेको अवस्थामा विशेष गरेर सर्वसाधारणको लागि चाहिँ प्रवेश चाहिँ निषेध गरेको रहेछ। उहाँहरूलाई काम गर्नलाई डिस्टर्ब हुने र त्यसो भएको कारणले गर्दाखेरि अहिले जुन किसिमको क्रिकेट प्रेमीहरू चाहिँ यस रङ्गशालाको निर्माणाधीन गरेको हेर्न चाहिँ आउनुहुन्छ टाढा टाढादेखि, उहाँहरू चाहिँ नआउनु होला है त। अहिले चाहिँ प्रवेश निषेध गरेको अवस्था रहेछ। र त्यसै गरी अहिले अगाडिपट्टि देख्न सक्नुहुन्छ जुन किसिमको यो ग्राउन्ड रहेको छ, यो चाहिँ तपाईँको पुरै घाँसै घाँस भएको कारणले गर्दाखेरि अहिले चाहिँ उक्त घाँसहरू चाहिँ तपाईँको उखालेर फ्याल्ने र त्यसै गरी लोडर मार्फत अथवा जेसीबी मार्फत चाहिँ अहिले चाहिँ तपाईँको उकाएर चाहिँ फ्याल्ने कामहरू भइरहेको अवस्था छ। उहाँहरूकै भनाइअनुसार भन्नुपर्दा लगभग 3 वर्षपछि चाहिँ अहिले काम सुचारू हुँदै गर्दाखेरि जुन किसिमको घाँसहरू पलाएको छ, यो घाँस अथवा झाडीले नै दुःख दिएको भनेर उहाँले भन्नुभएको छ। यो झाडीहरू फाल्न नै तपाईँको समय लागेको भनेर उहाँहरूले हामीलाई जानकारी पनि गराउनु भएको अवस्था छ।
अघि हामी यहाँबाट यसरी प्रवेश गरेर गएको थियौँ भने यसरी गएको थियौँ र अहिले पुरै राउन्ड मारेर अहिले हामी यहाँ आएका छौँ। अब हामी फर्किनेवाला छौँ। अब हजुरलाई चाहिँ के छ जिज्ञासा कमेन्टहरूमा भने लेखिदिनु होला, म अर्को अपडेट भिडियोमा हजुरको जिज्ञासा यहाँको सरहरूसँग राख्नेछु।
र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि विशेष गरेर मलाई पनि यो सम्बन्धी क्रिकेट सम्बन्धी चाहिँ मलाई एकदम जिरो नलेज छ, त्यस कारणले गर्दाखेरि मलाई पनि बुझ्न समय लागेको छ। र त्यसै गरी अब आउने अर्को अपडेट भिडियोमा भने म पक्कै पनि हजुरसम्म चाहिँ अझ बुझेर विस्तृत रूपमा जानकारी लिएर आउनेछु। र त्यसै गरी हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको रिप्लाई र त्यसै गरी यस भिडियोमा गर्नुभएको कमेन्टको रिप्लाई भने म उहाँहरूसँग सोधेर पक्कै पनि हजुरहरूमा जवाफ लिएर आउनेछु।
अफिस भएको यतै होइन? त्यो अघि यो पुरै राउन्ड मार्छ त कता कता हुने रहेछ कि। र अहिले यहाँ देख्न सक्नुहुन्छ तपाईँको र मेटेरियल पनि पुरै स्टक छ। हाम्रो सोलिङ ढुङ्गा स्टक देख्न सक्छौँ।
गिटी पनि स्टक देख्न सक्छौँ भने त्यस्तै गरी बालुवा पनि हामीहरूले स्टक देख्न सक्छौँ।
समग्रमा भन्नुपर्दाखेरि अहिले हामीले जुन किसिमको पुरै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अहिले निर्माणाधीन भइरहेको अवस्थाको पुरै राउन्ड हेरिसकेपछि हामीहरू चाहिँ के निष्कर्षमा पुगेको छौँ भने अहिले चाहिँ तत्काललाई चाहिँ जुन किसिमको चाहिँ उहाँहरूले काम गरेर जुन किसिमको स्थगित भएको थियो लगभग 3 वर्षपछि चाहिँ अहिले जुन किसिमको झाडीहरू पलाएको छ, घाँसहरू पलाएको छ, उक्त घाँस तथा झाडीहरूलाई फ्याल्नलाई एउटा समय लागेको छ। र त्यसपछि जुन किसिमको अहिले मौसम रहेको छ, पानी पर्ने मौसम, त्यो पानीले गर्दाखेरि पनि तपाईँको उहाँहरूले चाहिँ तपाईँको पटक पटक पानी चाहिँ जमेर पानी फ्याल्दै काम गर्नु परेको पनि उहाँहरूले गुनासो गर्नुभएको छ भने त्यस्तै गरी अहिले चाहिँ जुन हिसाबको भित्र रहेको छ प्याराफिट मुनिको माटोहरू चाहिँ फ्यालेर स्क्याभेटर मार्फत माटोहरू फ्यालेर त्यसपछि त्यहाँ चाहिँ तपाईँको प्रेसर दिएर अहिले चाहिँ तपाईँको धमाधम सोलिङ कामहरू भइरहेको छ। र सँगसँगै बिचको मैदानको भागको रहेको जुन किसिमको घाँसहरू छ उक्त घाँसहरू पनि फ्याल्ने काम भइरहेको छ भने त्यस्तै इन्जिनियर मार्फत लेभल चेक पनि गरिरहेको अवस्था छ। त्यस्तै गरी पुरानो रडहरू छ, उक्त पुरानो रडहरूको परीक्षण गर्नको लागि चाहिँ काठमाडौँ पठाएको भन्ने कुरा पनि रहेको अवस्था छ। र यसरी सरसर्ती हेर्दाखेरि अहिले चाहिँ उहाँहरू चाहिँ सुरुवातको चरणमा भएको कारणले गर्दाखेरि एकदमै जोसका साथ काम चाहिँ अगाडि बढाएको हामीहरूले महसुस गरेका छौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला, मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।